ज्ञानभन्दा पवित्र चिज यो दुनियाँमा छैन भनेर हाम्रा ऋषि महर्षिहरूले भन्थे। अब नपढेका मान्छेले ज्ञानको पवित्रता र ज्ञानको गहिराई चाल पाउँदैनन् भन्न पनि सकिँदैन, किनभने सूर्यदास हाम्रा अगाडि छन्, अनि त्यसैगरी इलियट र ओडिसीका लेखक होमर हाम्रा अगाडि छन्, यसैगरी कुनै डिग्री नलिएका लोककवि कालिदास हाम्रा अगाडि छन्। कुनै किसिमको एमए बीए को डिग्री थिएन, तर कुरो के रहेछ त भन्दाखेरि प्रतिभा प्रकृतिले दिनुपर्दो रहेछ, अनि तदनुकूलको सरसङ्गत र हुर्काई चाहिँदो रहेछ। बेलुका साँझमा भात खान लागेका धर्मप्रसाद ढकालको गर्दन छिनालेर आएकाहरू, लमजुङका मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्ड्याएर गोली ठोकेर पनि चित्त नबुझेर भुँडो फुकाल्न बन्चरो लिएर तम्सिएकाहरू आज नेपालमा सर्वसत्तावाद लाद्ने प्रयत्नमा लागेका छन् जस्तो मलाई लाग्यो। मेरो विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरूसित मेरो कुरा भयो, उहाँहरूले पनि वक्तव्य दिँदै हुनुहुन्छ। एउटा उपकुलपतिको अपमान हुनु, एउटा उपकुलपतिलाई जुन एउटा क्रिमिनल शैलीमा ल्याइयो, नियन्त्रण गरियो, लक्ष्यमा पुग्नबाट रोकियो, त्यो हामी सबैको अपमान हो भनेर भन्ने कुराको जानकारी उपकुलपतिज्यूहरूले मलाई गराउनु भएको छ। र मैले के भने भने म 8 क्लासमा पढ्दादेखि प्रजातन्त्रका लागि लड्दै आएको मान्छे हुँ। त्यही मेरो चरित्रका कारणले 2072 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री आदरणीय सुशील कोइरालाले हामी जस्ता केही मान्छेहरूलाई उपकुलपति बनाउनु भयो। र मलाई के लागेको थियो भन्दाखेरि प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि सही उहाँहरूले मुखले मात्रै भनेको होस्, तर 14-14 वर्ष जेल बस्नुभएका खड्गप्रसाद शर्मा ओलीजी पनि अलिकति प्रजातन्त्रवादी हुनुहुन्छ होला, एकाडेमिक एक्सिलेन्सी र प्राज्ञिक स्वतन्त्रतालाई सम्मान गर्न सक्नुहुन्छ होला भन्ने मलाई विश्वास थियो। तर हिजोबाट सम्माननीय प्रधानमन्त्रीज्यूको जुन हरकत हो, त्यो हरकतबाट म अत्यन्त दुखी, अत्यन्त चिन्तित भएको छु। र अहिले मैले पत्र पत्रिकामा पढेँ, सहकुलपतिजीले उपकुलपतिले प्रक्रिया नपुर्याइकन गयो भनेर भन्नुभयो। म उदाहरण दिन्छु। म चीन 5 दिन अन्तर्राष्ट्रिय बुद्ध सम्मेलनमा भाग लिन गएको थिएँ। मेरो कार्यपत्र थियो अङ्ग्रेजी माध्यममा र त्यहाँ मैले कार्यपत्र प्रस्तुत गरेँ। आउने जाने टिकट जम्मै चीन सरकारले बेहोरेको थियो। त्यतिखेर पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो, कुलपति हुनुहुन्थ्यो। यही प्रक्रियाद्वारा उहाँले तुरन्त मलाई बिदा सदर गरेर त्यहाँ जाने अनुमति दिनुभएको थियो। प्रक्रिया यही हो, यिनै नियमका दफाहरू हुन्, यही नै के भन्दाखेरि ऐनको धारा उपधारा हो। त्यसै गरी भारत र नेपालको इन्टरकल्चरलसिपको एउटा कार्यपत्र मैले दिल्लीमा प्रस्तुत गर्ने मौका पाएको थिएँ। त्यो बेलामा पनि मैले यही प्रक्रियाद्वारा सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल समक्ष निवेदन दिएँ। उहाँले मलाई तुरन्त त्यसैलाई सदर गरेर मलाई दिल्ली जाने अनुमति दिनुभएको थियो। तर आज त्यही प्रक्रिया, त्यही धारा, तिनै उपधाराहरू कोड गरेर मैले बिदा माग्दाखेरि 9-9 दिनसम्म मेरो फाइल लुकाएर राखियो र एकाएक चाहिँ के छ भनेर भन्दाखेरि हिजो म बाहिर जान लाग्दाखेरि यो चाहिँ के भनेर भन्दाखेरि छापामार शैलीमा राज्यको सम्पूर्ण महत्त्वपूर्ण कुराहरू लुटेर विदेश गएर बस्ने, फेरि राज्यमा फर्केर नआउने क्रिमिनललाई जसरी नियन्त्रणमा राज्यले लिन्छ त्यो शैलीमा मलाई नियन्त्रणमा लिइयो। र सम्माननीय प्रधानमन्त्री तथा मेरा आदरणीय कुलपतिको दर्शन मैले पाउँछु, मेरा आफ्ना कुराहरू भन्न पाउँछु भनेर म 1 घण्टा कुरेर बसेँ। तर उहाँले मलाई भेट्न पनि चाहनु भएन, भेट दिनु भएन। उहाँको इन्टेन्सन नै एकाडेमिक फिल्डमा तहल्का मचाइदिनु, एकाडेमिक व्यक्तित्वहरूलाई ह्रास गर्नु, अपमानित गर्नु।
र चाहिँ के छ भनेर भन्दाखेरि अधिनायकवादका पूर्व संकेतहरू प्रदर्शन गर्नु रहेछ कि भन्ने मलाई कता कता शङ्का लाग्यो। त्यसकारणले म आदरणीय पत्रकार मित्रहरू समक्ष के भन्न चाहन्छु भने हेर्नुहोस्, वयम राष्ट्रिय जागृयाम पुरोहिता आजभन्दा 8000 वर्ष पहिले यही हिमालको कन्दरामा एउटा ऋषिले देखेको स्वप्न हो। त्यही ऋषिका सन्तान हौँ हामी। यो राष्ट्रका लागि, मानव अधिकारका लागि, मानव स्वतन्त्रताका लागि, प्रत्येक व्यक्तिको आत्मोन्नतिका लागि हामी अग्रपंक्तिमा रहन्छौँ। अग्नि जस्तो अनुल्लङ्घ्य, अस्पर्श्य, दुर्निवार बनेर हामी अगाडि आउनेछौँ। यो एकाडेमिक क्षेत्रलाई कुनै तानाशाहले, कुनै सर्वसत्तावादीले यस क्षेत्रलाई केही गर्न सक्दैन। तपाईहरुलाई एउटा सानो उदाहरण दिन चाहन्छु। परशुरामका पिताजी जमदग्नि भन्ने ऋषि थिए। उनले एउटा सानो पर्णशालामा गुरुकुल चलाएका थिए। कार्तवीर्य भनेर भन्ने त्यतिखेरको एउटा सहस्रार्जुन पनि भनिन्थ्यो, 1000 हात भएको एउटा आतताई राजा थियो। त्यसले एउटा गाईका निहुमा जमदग्नि ऋषिलाई मारिदियो। त्यस पछाडि आमा चिच्याइन्, दाजुहरू चिच्याए। परशुरामले जंगलमा गुरुकुलमा पढ्ने शिष्यहरूको संगठन गरेर सहस्रार्जुनको हत्या गरेका थिए। त्यही ऋषिकुलका सन्तान हौँ हामी। हामी धेरै जान्ने छैनौँ होला, हामी धेरै ठुला प्रज्ञावान छैनौँ होला, तर जे छौँ तपाईँहरूभन्दा चाहिँ अलिकति प्रज्ञावान छौँ। तपाईँहरू जति असहिष्णु हामी छैनौँ, हामी सहिष्णु छौँ। मेरो विनम्र निवेदन त्यो के भनेर भन्दाखेरि हेर्नुहोस्, विश्वविद्यालयको कुलपति भनेको पृथ्वी जस्तो सहनशील, आकाश जस्तो सर्वव्यापक र समुद्र जस्तो गम्भीर हुनुपर्दछ। नित्य नयाँ ज्ञान र नयाँ दृष्टिकोणले ओतप्रोत हुनुपर्दछ। त्यसकारणले यो हवलदारी पारामा विश्वविद्यालयको कुलपतित्व चल्ला जस्तो मलाई लागेन। त्यसकारणले म विनम्रतापूर्वक सम्मानित प्रधानमन्त्री तथा मेरा आदरणीय कुलपतिज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, चाँडोभन्दा चाँडो ऐन संशोधन गरेर यदि सक्नुहुन्छ भने एउटा व्यवस्था गर्नुहोस् विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने। सक्नुहुन्न भनेर भनेदेखि आफ्नो एकदलीय अधिनायकवादी सपना पूरा गर्ने ठाउँ विश्वविद्यालयलाई कृपया नबनाउनु होला। म त बाधे बाधे जायते तत्त्वबोधको संस्कारमा हुर्किएको मान्छे हुँ। धेरै विचार, धेरै चरित्र, धेरै चिन्तनहरूका बीचमा एकताको खोजी गर्ने चाहिँ के भन्दाखेरि मूल्य संस्कृतिबाट हुर्किएको मान्छे हुँ। त्यसकारणले तपाईँका अपमानहरू, तपाईँका ती सर्वसत्तावादी चरित्रहरूलाई म सहज ढङ्गले पिउन सक्छु, तर अर्को एउटा कुनै मान्छेले सहज ढङ्गले त्यसलाई सहन सकेन भने फेरि जनताले कति दुर्घटना बेहोर्ने। त्यसकारणले म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपतिज्यूलाई निवेदन गर्न चाहन्छु, त्यो के भनेर भन्दाखेरि सहनशील बनिदिनुहोस्, प्राज्ञिक एक्सिलेन्सीमाथि विश्वास गरिदिनुहोस्। म संस्कृतको विकासका लागि जान लागेको थिएँ, संस्कृत शिक्षाको विस्तारका लागि जान लागेको थिएँ। म क्यानाडा पिकनिक गर्न जान लागेको होइन। म क्यानाडा देश घुम्न पर्यटनका लागि रहरले जान लागेको होइन। म नेपालको एकमात्र संस्कृत विश्वविद्यालयको प्रतिनिधित्व गरेर 111 देशबाट आएका संस्कृतानुरागी विद्वत वर्गहरूसँग सहकार्य गर्न र सहकार्यको मार्ग खोज्नका लागि म जान लागेको थिएँ। त्यसले नेपाललाई नै फाइदा हुन्थ्यो, वर्तमान सरकारलाई पनि फाइदा हुन्थ्यो। कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन्, जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो। तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन् भन्ने कुरा परिपुष्ट गरिदिनु भयो। अर्को एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा त्रिभुवन विश्वविद्यालयको संस्कृत अध्ययन संस्थानबाट विकसित भएको हो। बेला बेलामा यस्तै किसिमका हरकतका कारणले आजसम्म पनि यो विकास हुन सकेको छैन। मैले 77वटा जिल्ला बनाउनुभयो, तपाईहरूले 77वटा जिल्लामा एउटा एउटा संस्कृत माध्यमिक विद्यालय खोलिदिनुहोस् र संस्कृत शिक्षालाई दुई धारमा विकास गरिदिनुहोस्, एउटा प्राविधिक अर्थकरी धार, अर्को साधारण संस्कृत। यसरी चाहिँ के भनेर भन्दाखेरि आयुर्वेद, योग विज्ञान, प्राकृतिक चिकित्सा, सामवेद, सङ्गीत, कर्मकाण्ड, फलित ज्योतिष जस्ता विषयहरूलाई आर्थिक धारका रूपमा र बाँकी अरू विषयहरूलाई साधारण संस्कृत शिक्षाका रूपमा विकसित 9 to 12 9 कक्षादेखि अथवा 10 कक्षादेखि 12 कक्षासम्म गरेर अनिखेर त्यहाँबाट भएका संस्कृत विश्वविद्यालय अन्तर्गतका विद्यापीठहरूलाई छात्रहरूको स्रोत बनाइदिनुहोस् भनेर मैले सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई सम्बोधन गरेर यो पत्र पठाएको छु, यो ऊ मार्फत, मेल मार्फत। त्यसै गरी प्रधानमन्त्रीजीलाई पनि पठाएँ, शिक्षा मन्त्रीजीलाई पनि पठाएँ, खाम बन्द गरेर मैले चाहिँ के भन्दाखेरि दिएँ। तर त्यसको बारेमा तपाईँको यो के हो, कुराकानी आउनुहोस्, छलफल गरौँ भन्ने छैन। एउटा चाहिँ के भन्दाखेरि चोर, डाका, क्रिमिनललाई जसरी चाहिँ के भन्दाखेरि राज्य सत्ताले नियन्त्रणमा लिन्छ, त्यस किसिमले नियन्त्रणमा लिएर मलाई अहिलेसम्म पनि उहाँहरूले कुनै सम्पर्क गर्नु भएको छैन। त यो किसिमले जुन मलाई अपमानित गरियो, यो मेरो अपमान होइन, यो देशको अपमान हो, यहाँका जनताको अपमान हो। म त एउटा निमित्त पात्र मात्रै हुँ। म यस्ता अपमानका प्यालाहरू पिएर बाँच्न सक्छु, तर 3 करोड नेपालीहरू अपमानित भए भनेर भनेदेखि त्यसको ज्वालाले तपाईहरू जस्तै अपमानकर्ताहरूलाई जलाउने छ। यति निवेदन गर्दै म मेरा वाणीहरूलाई यही विश्राम दिन्छु। आदरणीय बन्धुहरूसँग केही अन्तर्क्रिया भएदेखि प्रक्रिया मिलेको थिएन भने उपकुलपति चाहिँ तपाईँ आउनुहोस्, प्रक्रिया मिलेन यसो गर्नुहोस् भनेर हराउन सकिन्थ्यो। 9-9 दिन उहाँहरूको टेबलमा मेरो बिदाको निवेदन बस्यो, मलाई एक दिन खबर गरिएन। एकाएक एउटा चाहिँ के भन्दाखेरि क्रिमिनललाई नियन्त्रण गरे चाहिँ मैले के अपराध गरेको थिएँ यो देशको, यस विश्वविद्यालयको, यहाँका मेरा दाजुभाइ दिदीबहिनीहरूका प्रति के अपराध गरेर मलाई यो किसिमले नियन्त्रण गरियो? मेरो क्वेश्चन हो सम्माननीय प्रधानमन्त्रीज्यूसँग।
जस्तो यसभन्दा अगाडि जस्तो तपाईँ
आफ्नो कार्यकक्षामा हामी 10 जना उपकुलपतिहरू जम्मा भएको थियौँ। हामी डेलिभरी गर्न आएका, डेलिभरी गर्न नसक्नेहरूले ठाउँ खाली गर्नुहोस् भनेर वर्तमान सहकुलपति अथवा शिक्षा मन्त्रीले भन्नुभयो र हामीले स्पष्ट जवाफ दियौँ, ठाउँ खाली विधि र प्रक्रियाबाट हुन्छ, भाषण र धडमधमबाट हुँदैन। यो हामीले 10जना उपकुलपतिले दिएको जवाफ हो शिक्षा मन्त्रीजीलाई। र उहाँहरूले यो के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको सभा स्थगन गरेर अनि त्यहाँबाट त्यसै गरी विश्वविद्यालयहरूको सम्पर्क कार्यालय एकाएक मन्त्रीस्तरीय निर्णयबाट बन्द गरेर अनि आज उपकुलपतिलाई क्रिमिनलको शैलीमा नियन्त्रण गरेर जुन लक्षणहरू देखाउँदै हुनुहुन्छ, यसले नेपाली जनतालाई सुख शान्ति र समुन्नतितर्फ जान देला जस्तो मलाई लागेको छैन।
ओके।